म तपाईहरुलाई अब एउटा वैज्ञानिक आलेखबाट लिएको यो अर्को तस्बिर देखाउँछु। अहिले पृथ्वीको औसत तापक्रम 15 डिग्री सेल्सियसभन्दा अलिकति बढी छ, तर सहारा मरुभूमिको मध्यभागको औसत तापक्रम भने 29 डिग्रीभन्दा बढी छ। यो आलेखमा वैज्ञानिकहरू भन्छन्, जलवायु परिवर्तनका कारण पृथ्वी अहिलेकै रफ्तारमा तात्ने हो भने सन् 2070मा अर्थात् आजभन्दा जम्मा 45 वर्ष पछाडि यो तस्बिरमा खैरो किरेमिरे लगाएको क्षेत्र अर्थात् 3.5 अर्ब मान्छेको वासस्थानमा 29 डिग्रीभन्दा बढी अर्थात् सहाराको भन्दा तातो औसत तापक्रम पुग्नेछ। त्यही आलेखको यो तस्बिर भन्छ, रुस र उत्तर अमेरिकाका धेरै चिसा ठाउँहरू तबसम्म तातेर अहिलेभन्दा बढी बस्न लायक हुनेछन्, तर एसिया, अफ्रिका, अस्ट्रेलिया र दक्षिण अमेरिकाका धेरै ठाउँहरू सहाराको मध्यभाग जस्तै ताता हुनेछन्। यी सबै ठाउँका सहरहरूमा भकभके उम्लिने जस्तो गर्मी हुनेछ। आजै हामी माघबाटै गर्मीयाम सुरु भयो भन्दैछौँ। माछापुच्छ्रे लगायतका हिमालको हिउँ रित्तिएर कालो पत्थर देखियो भन्दैछौँ भने 2070मा त हिमालहरूको कुनै कुनै टुप्पा बाहेक अन्यत्र हिउँको नामोनिशान नरहने सम्भावना प्रबल छ। हाम्रा हिमनदीहरूमध्ये धेरैजसो त त्यो मितिभन्दा धेरै अगाडि नै गायब भइसक्नेछन् र सुक्खा मौसममा नदीको बहाव अहिलेभन्दा धेरै घटिसकेको हुनेछ। हिमालबाट हिउँ गएसँगै हाम्रो अर्थतन्त्रका तिनै खम्बाहरू थला पर्नेछन्, कृषि, पर्यटन र जलविद्युत।